फलेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ मै त शनिमा। आकाशैमा लाई त लाई आकाशैमा जुन र ताराले तिमी हामी मसँग हुनाले बोल्दै गर्यौ त। आँखामा बस्या भई लजाउने त्यो आँसुले के गराउने स्त्री मुटुभित्र छौ भन्ने त्यो। आँखामा बस्या भई लजाउने त्यो आँसुले के गराउने स्त्री मुटुभित्र छौ। त्यो हल्तुङमा गीताको भन्न त्यस्तो जाल हान्छ नि, अहिले मिलाइहाल्छु नि, कोहीले नि भन्नु पर्दैन, मैले जानिहाल्छ। ल त यसो के जरेलीले जलाइन औषधि दुबैन दुरु दुरु रोइरहन्छ यो मन दौला मलाई कसैको लली जुबान भन्ने त्यो। आकाशैमा जुन र ताराले जुन र ताराले भन्ने के त्यो। तिमी हामी मसँग हुनाले जरेलीले जलाइन औषधि दुबन दुरु दुरु रोइरहन्छ यो मन दौला मलाई कसैको लली जुबान भन्ने त्यो। फेरि सम्झना है त्यो यसो यसो क्या सम्झना आइरहने सम्झना आइरहने भन्ने सम्झौ मलाई जन्म त खाइरहने जने जरेलीले जलाइन औषधि दुबन भन्ने दुरु दुरु रोइरहन्छ यो मन देउला मलाई कसैको लली जीवन।
हाम्रो गाउँको दन हो, राम्रोमा गीत गाउँछु। ल गीत गाएर यस्तो म नाच्छु, म राम्रो नाच्छु। म यस्तो बलियो छ, बलियो भएर यस्तो म यस्तो कलाकार भएको, म यस्तो भएर म भोलि पर्सि म कलाकारमा जान्छु भनेर त्यो सबैले सुन। ल यो गाउँमा राम्रो म रमाइलो देख्यो, सबैलाई बिन्ती छ। त्यो नि अलि ठिक्क ठिक्क त राम्रै छ, त्यो नि एकताल त गीत गाऊँ न है, हुन्छ खोइ भने ल त यसो क्या त्यो हम फैलेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाउँ सब त छ मै त शनिमा भन्ने त्यो। हम फैलेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाउँ सब त छ मै त शनिमा। जरेलीले जलाइन औषधि दुबन, धुरु धुरु रोइरहन्छ यो मन, दौला मलाई कसैको लली जुबन भन्ने त्यो। आकाशैमा जुन र ताराले, जुन र ताराले भन्ने के त्यो। तिमी हामी मसँग हुनाले जरेलीले जलाइन औषधि दुबन, धुरु धुरु रोइरहन्छ यो मन, दौला मलाई कसैको लली जुबन भन्ने त्यो। फेरि सम्झना है त्यो यसो यसो क्या सम्झना आइरहने, सम्झना आइरहने भन्ने, सम्झौ मलाई जन्म त खाइरहने जने जरेलीले जलाइन औषधि दुबन भन्ने, दुरु दुरु रोइरहन्छ यो मन, देउला मलाई कसैको लली जुबन।
कत्रो छ अहिले बाबु नानी?
छ हैन, एउटा अलिकताले लामो छ, एउटा अलि छोटो छ क्या।
ठुलो छ, राम्रो छ अहिले? हजुर। भनेपछि त तपाईँ आफूलाई त भ्याइसकेछ नि त, अग्लो अग्लो भइसकेछ नि त, आफू बराबर भइसकेछ।
त्यो दिदी भाइ हो क्या,
ए
हामीलाई त काका हो।
काका
उनीहरूलाई मैले छोरी पर्छ।
अनि तपाईँ त यस्तो कला भएको मान्छे, अनि देश विदेशबाट सारा संसारभरिबाट हेरिरहेका छन्, अनि तपाईँले चाहिँ कसलाई मन पराउनुहुन्छ त अलिकति भन्दै राम्रो हुन्थ्यो।
होइन त्यही
तपाईँलाई मन पराउने त थुप्रै होला नि गाउँमा।
मणिराजको छोरीलाई,
ए ल, मनकै कुरो खोल्नुभयो। यसरी त साथीलाई मात्रै भन्थे, हामीलाई पनि भन्नुभयो। एकदम रमाइलो हेमराज भाइ चाहिँ।
मणिराजको छोरी ल्याउने हो कि।
ए अनि तपाईँलाई चाहिँ अरूले मन पराउँछन् होला नि, अरू धेरै होला नि मन पराउने?
छन त धेरै थियो, अलि अलि बच्चाहरू मात्रै छ। अलि सबै हाम्रो गाउँलेहरू त त्यो केटी, हाम्रो गाउँको केटीहरू सबै बच्चाहरू पहिला गइहाल्यो
हजुर। ए अनि बच्चैमा बिहे गरिदिन्छन्?
होइन के। त्यो मणिराजको छोरी अलि ठिक्क अलि लामो छ के।
ए हजुर हजुर, तपाईँलाई सुहाउँदो छ है?
त्यो उसको नाम मनिषा हो।
ए मनिषा हो। अनि भनेपछि मनिषा तपाईँसँग मिल्दोजुल्दो छ?
के अरे मनिषा हो होइन त, मनिषा हो नाम राम्रो। के अर्को नाम
ए कतिको राम्री छ, कतिको राम्री हुनुहुन्छ उहाँ?
अर्को सबिना हो।
ए अनि मनिषाको मन कस्तो छ, राम्रो छ? तपाईँलाई माया गर्नुहुन्छ?
ऊ त खालि साबुन किन्दै ऊ खालि नुहाइरहन्छ
ए अब यहाँबाट घर गइसकेपछि साबुन किनिदिनु न त नुहाउनलाई, पैसा टन्न कमाउनु पर्यो।
होइन। अहिले गाँसी किनिदिउँला
अनि साबुन किनिदिनु पर्यो, बास्ना आउने साबुन के, बास्ना आउने, नुहाएपछि हर बास्ना आउने हो।
त नि, त्यही त नि, त्यही किनिदिने हो।
अनि फलफुल किनिदिनु पर्यो, काठमाडौँको फलफुल लगिदिनु पर्यो, फलफुल केही खानेकुराहरू मिठाईहरू लगिदिनु पर्यो, मिठा मिठा
कस्तो मिठाई त रुचाउन्न पो,
नलैजाने?
मिठाई
ए रुचाउँदैन उहाँले? ए
रुचान्न के। त्यो नहुने त्यो बिस्कुटहरू चौचौ अन्त त्यही पाउरोटीहरू सबै सब तिनीहरू मात्रै रुचाउँछ।
हजुर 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 हजुर। ए अनि अरू गाउँका केटीहरूले ल पारेको छैनन् तपाईँलाई?
अरूले त पारेको छैन त्यो।
हजुर।
अरू केटीहरूले त मलाई त अलिक पारेको त छैन, पारेको छैन।
प्रपोज त गरेको छैनन् नि? हजुर
अब बरु मलाई उनीहरू त्यो नपार्नेहरूले बरु भाइ भन्छ के।
हजुर। ए भाइ बनाएछ त्यसो भए।
बरु त्यो ल्याएकोले बरु बुढा भन्छ।
ए बुढै भन्छ? ए ल्याएकोले चाहिँ बुढा भन्ने, अरूले चाहिँ भाइ भन्ने। ए आदरणीय दर्शकवृन्द, आज हामी सम्पूर्ण टेलिभिजनसँग हेमराज भुजेल भाइ हुनुहुन्छ। एकदमै मिठो इन्टरटेनमेन्ट दिइरहनु भएको छ। उहाँले यो गीत गाउनुभएको छ, डान्स गरेर देखाउनु भएको छ र उहाँले माया प्रीतिका कुरा पनि गर्दै हुनुहुन्छ। आज हामी सम्पूर्ण टेलिभिजन एकै साथमा छौँ र हाम्रो हेमराज भुजेल भाइको स्वास्थ्य लाभको कामना गर्छौँ। अनि तपाईँ औषधि गर्न पनि आउनुभएको अरे हो? अनि के छ त अहिले अवस्था? डाक्टरले के भनेको छ?
अहिले ए डाक्टरले हस्पिटल त जानु त भएको थियो।
हजुर हजुर
के अरे डाक्टरले के अरे भाइ यता उता भनी पहिला एकपल्ट बोलायो मलाई के, त्यो नजिकै के अरे यहाँ बस्नु त भन्यो, त्यो कुर्चीमा के, त्यो त्यहाँ यहाँ बस्नु त भन्यो।
हजुर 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 हजुर। ए कुर्सीमै बस्नुहोस् भन्यो? हजुर
म अलग्ग बस्यो।
हजुर
अन्त बसेर बल्ल त्यो के के गरेको थियो, दबाईहरू जस्तो गरेको थियो त्यो के अरे मलाई अन्त बल्ल भ्याएर ल भाइ भाइ एकपट्टि बस्नु त अर्को कुर्चीमा भन्यो।
हजुर हजुर हजुर
के अरे अर्को कुर्चीमा म बस्यो।
हजुर।
बल्ल मलाई भ्याएर बल्ल बल्ल बाउलाई बल्ल गरेको
ए
बाउलाई।
अब कति दिनपछि आउनु भनेको छ त हस्पिटलमा?
अब
हजुर
बाउ त आयो, बाउ न अब लिएर नआउनु बरु आउने बेला अर्कोचोटि आउने बेला आमा छोरा आउनु भनेछ।
हजुर।
आमा छोरा के, अब त्यो घरको आमा के,
ए आमालाई ल्याएर आउनु भनेको छ? ए गाउँको आमा ल्याएर आउनु।
मेरो आमा के।
ए तपाईँको आमा? ए अर्को पटक आउने बेला आमालाई ल्याएर आउनु ला, ठिकै छ।
ल ल होइन, आमा छोरा आउने हो के।
ए आमा छोरा आउने हो?
ठिक्क त्यो कुर्चीमा बस्यो त्यो, अन्त बल्ल आउने के।
हजुर। ए ल ठिक छ। अब एकपटक यो हाम्रा दर्शकलाई हामीलाई खैरेनीमा गेट भन्ने गीत छ तपाईँको मिठो, त्यो त आज गाउनै बिर्सिनु भयो। खैरेनीमा गेट आउँछ के छ, तयारी छ? खैरेनीमा गेट भन्नुभएको थियो नि।
अन्तै दिल बस्यो कि निर्माया हुनै छारे भेट। आज तपाईँ काठमाडौँ हुनुहुन्छ अनि तपाईँको माया गाउँमा हुनुहुन्छ, त्यही भएर खैरेनीमा भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छ रे भेट। ल एकपल्ट रन्काइदिनुहोस्, रन्काइदिनुहोस्।
त्यस्तो त अलि मिल्दैन।
ए हुन्छ, जसरी मिल्छ त्यसरी मिलाउनुहोस्।
बरु त्यो यस्तो यस्तो त्यो होइन त, त्यो यस्तो गिदायो, यस्तो गरेर गिदायो।
हजुर हजुर।
अनि के त्यो दुई चार महिना भन्दै।
ए
गाएको छैन, त्यो गाएको छैन।
त्यो गएको छैन।
हो त्यो गिदाम।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
त्यो त झन् खतरा छ।
आहा, कति राम्रो छ ल। त्यो झन् खतरा छ, राम्रो छ।
खतरा छ, हो खतरा छ, त्यो चाहिँ खतरा छ। आज गाउँमै बुढीले सुन्छ त्यो त।
मेरो आमा नि त्यहाँ बस्दै कारा छ। ऊ
आहा, गुलेली ल्याउन छुटेछ के?
होइन, अहिले नपुग्ने हो कि,
ए
बरु गासी हाल्ने हो कि।
ए हुन्छ, ल खतरा गीत लगाइदिनु।
अन्त हान्ने बेला मैले एक तालमै झारिदिन्छु।
ए अब अर्को पटक त्यो गुलेली ल्याएर आउनुपर्छ।
ए अघि यसो गरेँ होइन।
अँ, छैन छैन छैन।
अन्त नि
ल अब यस्तो खालको गीत त्यो खतरा गीत।
यसो त्यो यसो दुई चार यसलाई त यस्तो के दुई चार महिना नभन्नु मायाले एकछिन पनि कुर्नै गाह्रो भो भन्ने त्यो।
हस् हस्। आहा, हो नि हो नि।
सम्झना आइरहने, सम्झना आइरहने, सम्झौ मलाई जान्नु त खाइरहने, रुमाल चुनलाई जाऊ बैनालाई भन्ने।
आहा, खतरा खतरा।
अहिले मेरो बिगर्ने सुर छैन, पर्ख सानो दुई चार महिनालाई भन्ने।
आहा
त्यो अहिले मेरो बिगर्ने सुर छैन, पर्ख सानो दुई चार महिनालाई। यस्तो गर्ने।
आहा। अब अर्को पटक आमालाई ल्याएर गाउँबाट आउने, हामीले यहाँ एउटा मादल रेडी गर्छौँ, मादल बजाएरै खिचौँला है।
ल ल हुन्छ,
आदरणीय दर्शकवृन्द, आज हामी सम्पूर्ण टेलिभिजनले हाम्रो हेमराज भुजेलको रमाइलो कार्यक्रम, रमाइलो भिडियो खिच्यौँ र यो अन्तर्गत हामी यो भिडियोलाई यहीँ अन्त्य गर्दैछौँ। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्द कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै नमस्कार गर्नु पर्यो सबैलाई, आफ्नो परिचय दिनु पर्यो, परिचय दिनुहोस् सबै भनिदिनुहोस्, गाउँ ठेगाना।
सबैलाई नमस्कार। ल ल ल नमस्कार भन्ने के ल।